देउडालाई स्वागत गर्छौँ काठमाडौँ सिंहदरबार, सामी सबैकन हजुर भएन मनको घरबार, हाम्रो सबैलाई हजुर भएन मनको घरबार। आउनु हजुर देउडा खेलौँ काठमाडौँ सिंहदरबार, लाएमा आइजाओ हजुर भएन मनको घरबार, लाएमा आइजाओ हजुर भएन मनको घरबार।
पुनः पनि हजुर रात्रिकालीन बसाइमा तपाईँहरूलाई हामी दुवैजनाको तर्फबाट नमस्ते नमस्कार भन्न चाहन्छौँ।
अनि के छ साथीहरूको हालखबर?
के छ साथीहरू,
खाना खाएर बस्नु भएको के कस्तो छ मौसम, अनि कुन ठाउँमा हुनुहुन्छ, अहिले हाल के गर्दै हुनुहुन्छ? ल त साथीहरू फटाफट हामी कमेन्ट सुरु गरौँ।
केही
अनि के छ कस्तो छ?
तपाईँको कमेन्ट गरेको देउडा गीतहरूलाई आज हामी फेरि पुनः झैँ साङ्गीतिक माध्यमबाट वाचन गर्न आइरहेका छौँ। बिचमा दुई चार दिन केही टेक्निकली प्रब्लम भएको भएर हामी निरन्तरता दिन सकेनौँ।
हामी उपस्थित हुन सकेनौँ, त्यसको लागि हामी माफी चाहन्छौँ र हामी पुनः पनि उपस्थित भइसकेका छौँ हाम्रो यही देउडा सेरोफेरोमा। र साथीहरू अब अनि के अरे हजुरहरू पनि पुनः उपस्थित आउनुहोस् र हामी यतिखेर अनि पुनः सुरु गर्दैछौँ हाम्रो देउडा लाइभ कार्यक्रम।
यतिखेर हामी तपाईँलाई पुनः देउडा गीतबाट मनोरञ्जन दिन गइरहेका छौँ। र गाडा रमाइला पुल, कस्तो हजुर?
एकदम
मेरो भागलाई राख्नु आमा र गाडा रमाइला पुल, माघीका बाबर
गाड रमाइला पुल र फुलै र हजारी फुल, का बाबर फुलै र हजारी फुल।
हजारी फुल, माघीका बाबर फुलै र हजारी फुल। कसो हजुर? माघी नजिकै छ, अब माघितिहार पनि आउन थालिसक्यो। त्यस्तै बिस्तारै बिस्तारै अरू पनि पर्व आउँदैछन्, फागु आउँदैछ, त्यसपछि रामनवमी आउँदैछ।
सुरु गर्यो,
अब हामी यतिखेर चाहिँ तपाईँहरूलाई एउटा मिठो गीत र गाडा रमाइला फुल, फुल्लै र हजारी फुल सम्पूर्ण हेरिरहनुभएका दर्शकहरूलाई छोटो र मिठो रमाइलो।
हामीलाई सुरु गर्दैछौँ र तपाईँहरू पनि देउडा गीत कमेन्ट गर्नुहोस्। सुरु। माघतिहार नजिकै आइगयो र गाड रमाइला पुल,
माघतिहार नजिकै आइगयो र गाडा रमाइला फुल,
घर आउन पाइन फुलै र हजारी फुल,
घर आउन पाइन फुलै र हजारी फुल,
घर आउन पाइन फुलै र हजारी फुल।
घर आउन पाइन फुलै र हजारी फुल।
अस्ति दसैँ त्यस्तै गयो र गाड रमाइला पुल,
अस्ति दसैँ त्यसै गयो र गाडा रमाइला फुल,
दसैँमा नि भइन फुलै र हजारी फुल,
दसैँमा नि भइन फुलै र हजारी फुल,
दसैँमा नि भइन फुलै र हजारी फुल।
दसैँमा नि भइन फुलै र हजारी फुल।
घर मागी आया बेला र गाड रमाइला पुल,
घर मागी आया बेला र गाडा रमाइला फुल,
यो मन रुनो छ फुलै र हजारी फुल,
यो मन रुनो छ फुलै र हजारी फुल,
यो मन रुनो छ फुलै र हजारी फुल।
यो मन रुनो छ फुलै र हजारी फुल।
साथी लाइफमा आया बेला र गाड रमाइला पुल,
साथीलाई आएको बेला र गाडा रमाइला फुल,
मन मुटु छुनो छ फुलै र हजारी फुल,
मनमुटु चुनो छ फुलै र हजारी फुल,
मन मुटु छुनो छ फुलै र हजारी फुल।
मनमुटु चुनो छ फुलै र हजारी फुल।
के छ साथी हाल खबर र गाड रमाइला पुल,
के छ साथी हाल खबर र गाडा रमाइला फुल,
खाना खायौ कि नै फुलै र हजारी फुल,
खाना खायौ कि नै फुलै र हजारी फुल,
खाना खायौ कि नै फुलै र हजारी फुल।
खाना खायौ कि नै फुलै र हजारी फुल।
हाम्रा साथी धेरै जना र गाड र माइला पुल।
हाम्रा साथी धेरैजना र गाडा र माइला पुल।
सबै आयौ कि नै फुलै र हजारी फुल।
सबै आयो कि नै र गाडा र माइला पुल।
सबै आयौ कि नै फुलै र हजारी फुल।
सबै आयो कि नै फुलै छ र हजारी फुल।
सबै आयौ कि नै फुलै र हजारी फुल।
सबै आयो कि नै फुलै र हजारी फुल। सम्पूर्ण दर्शकवृन्दहरूको अहिले हामी यतिखेर केही कमेन्ट पढ्न गइरहेका छौँ। कमेन्ट पश्चात तपाईँले कमेन्ट गर्नुभएका देउडाहरूलाई हामी यसरी नै रन्काउनेछौँ, यसरी तपाईँहरूलाई आज मनोरञ्जन दिनेछौँ तपाईँहरूलाई भनेर आज हामी उपस्थित भइसकेका छौँ। कमेन्ट पढ्ने क्रम यतिखेर भइरहेको छ, कमेन्टको लर्को आइरहेको छ।
र थुप्रै साथीहरूले हामीलाई कमेन्ट गरिसक्नु भएको छ, यतिखेर हामीलाई माया गर्नुहुन्छ।
साथीहरूले, थुप्रै साथीहरूले हामीलाई कमेन्ट गरिसक्नु भएको छ यतिखेर।
र त्यसलाई एउटा अर्को रिक्वेस्ट गर्न चाहन्छौँ हामी, र जसरी हाम्रो यो अहिले प्रत्येक यो हामीले अहिले गरेको लाइभ अनि तपाईँ आफ्नो साथीभाइलाई प्रत्येक अनि सेयर गर्नुहोस्, सबैलाई सुन्न भन्नुहोस्, हामी सबै मिलौँ रमाइलो गरौँ, फटाफट सबैलाई सेयर गरिहाल्नुहोस्। अहिले लाइभ आइरहेको छ, सुन्न भने सबैलाई सेयर गर्नुहोस् न है।
त्यसपछि यतिखेर चाहिँ प्रत्यक्ष हेर्दै हुनुहुन्छ लोकराज भाट हुनुहुन्छ, उहाँले चाहिँ ल बधाई छ हजुर भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जितेन्द्र कुमार धामी हुनुहुन्छ, के अरे जितेन्द्र कुमार हुनुहुन्छ, दामी छ भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हजुर। अनि त्यसपछि सन्तोष सनम हुनुहुन्छ, उहाँले विष्ट हाई लेख्नुभएको छ, तपाईँलाई हेलो भन्न चाहन्छौँ।
हाई भन्नुभएको छ। यतिखेर
हेमन्त विष्ट मिसन हुनुहुन्छ, उहाँले कसा छौ दाजु, निकै छौ भन्नुहुन्छ, हामी निकै छौँ हजुर, तपाईँ कसा छौ, आरामै छौ कि त?
हेमन्त बटाजी हुनुहुन्छ, निकै छौ क्या, हामी त निकै छौँ, तमी कसा छौ भन्न चाहन्छौँ। सन्तोषजीले पनि नाइस छ, बवाल छ, राम्रो छ भन्नुभएको छ।
सन्तोष हुनुहुन्छ, बल छ भन्नुभएको छ। भीम बम हुनुहुन्छ, दामी छ सर भन्नुभएको छ। त्यसपछि गरी मोहन बिरै हजुर हजुर भन्नुभएको छ।
यसै गरी मोहन बिरहीजीले पनि सुपर नाइस हजुर भन्नुभएको छ।
बाबु टाइगर बाबु हुनुहुन्छ, उहाँले चाहिँ कठै मेरा प्यारा दाजु मन साह्रै ढुक के अरे दुःख छ राखे भन्नुभएको छ, के गर्ने हजुर, दुःख छ मन।
कठै प्यारा दाजु दुख्छ गाउँघर सम्झेपछि भन्नुभएको छ। र यसै गरी थुप्रै अब हाम्रो यतातिर पनि कमेन्ट अनि लर्को लागिसकेको छ, हाम्रो हेर्ने साथीहरू पनि धेरै हुनुहुन्छ। र यतिखेर हामीलाई यतातिर
हेलो दाजु नमस्कार भन्नुभएको छ, तपाईँलाई पनि नमस्ते हजुर। साङ्गीतिक धुनको साथसाथै हामी तपाईँलाई आज मनोरञ्जन दिन लागेको छौँ।
रमेश आचार्यजीले पनि राम्रो छ है भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसै गरी थुप्रै साथीहरूले हामीलाई हेरिरहनु भएको छ र यतिखेर कमेन्ट गर्नुभएको छ। लोकराज भाट उहाँले पनि कताबाट हो लाइभ गरेको भन्नुभएको छ। यतिखेर हामी काठमाडौँको नयाँ बानेश्वरबाट तपाईँहरूलाई प्रत्येक लाइभ दिइरहेका छौँ र तपाईँहरूले सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ। यतिखेर हामी काठमाडौँमा छौँ र हाम्रो उद्देश्य भनेको हाम्रो यो हामीसँग भएको पश्चिम अनि संस्कृति छ, यो लोक संस्कृतिलाई जगेर्ना गर्नु हो, त्यही भएर सबै मिलेर जगेर्ना गर्नुपर्छ भन्न चाहन्छौँ। र यसै गरी बालकृष्ण जैसी उहाँले पनि नाइस छ, राम्रो छ भन्नुभएको छ। यसै गरी थुप्रै हाम्रा अनि देउडा पाराके मनहरूले यतिखेर हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ। र यसै गरी सुरेश सौलागाजीले पनि बबाल छ हजुर भन्नुभएको छ। र यसै गरी लोकराज भाटले राम्रो छ हजुर भन्नुभएको छ, स्वर राम्रो छ भन्नुभएको छ। र यसै गरी मिनराज जैसीले पनि हेर्दै हुनुहुन्छ हामीलाई, हेमराज जैसीले पनि देउडा गायक है त है दाई भन्नुभएको छ। यसै गरी मनराज जैसीले पनि नाइस भन्नुभएको छ। यसै गरी रङ्गवीर जैसीले हेर्दै हुनुहुन्छ र लोकराज भाटले इन्भाइट मी भन्नुभएको छ। यसै गरी मुस्कान दिपकजीले पनि त्यहाँ प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। त्यहाँ हाम्रो थुप्रै देउडा पाराकी मनहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र हामी तपाईँहरूको देउडा गीत कमेन्ट गर्नुहोस्, पुनः वाचन गर्नुहोस्।
कलमा एड गर्न सक्छौँ।
हामी यतिखेर हामीलाई कलमा गरिसक्नु भएको छ। लोकराज भाटले उहाँ कल गर्नुभएको छ, हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ।
के छ दाजु तपाईँलाई दर्शन नमस्ते हजुर।
भाग्यमानी भाइ ठिकै छ, बसिया छु, यतै छु रुममा पनि।
एहे खानासाना खानुभयो त दाजु?
कहाँ खाना पकाएको छैन, कहाँ खाना खाने, अहिले त भर्खर छुट्टी भयो, पकाउनु पऱ्यो। नाङ्गा टाकुला छ एउटा यस्ता छन्।
अनि के छ त अरू तपाईँको इन्डियातिरको हालखबर र तपाईँको व्यक्तिगत हालखबर सुनौँ।
हजुर के छ त खबर पानी के छ? हामी यतिखेर अछाम नेपाल पेजमा अनलाइनमा प्रसारण गरिरहेका छौँ, हजारौँ दर्शकहरूले हामीलाई हेरिरहेका छन् यतिखेर। के छ आजको खबर खाबर सुनाउनुहोस्।
यतातिर सबै ठिकै छ भाइ, आफ्नो भन्नु अब ठिकै छ। कस्तो के छ, के गर्दैछौ, कहाँ हो आज भोलि?
ठिक छ दाजु, हामी त यतिखेर काठमाडौँमा छौँ, काठमाडौँको बसाइ छ भन्नु पऱ्यो।
दुईटा त गायल नत्र म पनि रन्काउनु यहाँबाट। अब कहाँ काठमाडौँतिरै हो कि?
हजुर हजुर काठमाडौँतिरै छौँ। आज यसो अब यो देउडा अनलाइन सेरोफेरो रमाइलो प्रोग्राममा केही दाजुले यसो गीत गाउनुहुन्थ्यो कि भन्ने पनि हामीले यसो आश गरेका छौँ। यसो सक्ने भने यसो रन्काइदियो कसो छ?
ल यसो सुरु गरिहाल्नुहोस्।
अच्छा, यो अनि चाहिँ आफ्नै हो कि कस्तो म्युजिक बाजा
हो आफ्नै हो, आफ्नै
हजुर यो हाम्रो आफ्नो सुदूर मध्यपश्चिमको देउडा जोगाउँ भन्ने कार्यक्रममा लागेका छौँ हामी पनि होइन, एकदमै त्यही भएर पनि एकदमै यो देउडा जोगाउनुपर्छ भनेर विशेष अभियानमा लागिरहेका छौँ।
गाजा? ल ल ठिकै छ, ठिकै छ होइन।
ल सुरु गरिहाल्नु।
अब फेरि म 10 मिनट बिच्छु, 10 मिनटपछि गाउँछु, माटा रन्काउँछु अब।
ल हुन्छ हुन्छ, त्यसो भए। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो लोकराज भाट।
लोकराज भाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
उहाँले केही छिनपछि गीत प्रस्तुत गर्छु भनेर जानुभएको छ। उहाँ आफ्नो केही प्रिपेयर गर्दै हुनुहुन्छ।
यदि तपाईँहरू पनि यसरी भिडियो कल गरेर प्रत्यक्ष गीत गाउन चाहनुहुन्छ भने हामीलाई इन्भाइट गर्न भन्नुहोस्, हामी तपाईँ इन्भाइट गर्नेछौँ,
कोही इच्छुक साथीहरू हुनुहुन्छ यतिखेर देउडा गाउँछु भन्ने कसैको मनमा लागिरहेको छ भने कृपया हामी।
जोड्नेछौँ हामी। र यतिखेर थुप्रै हाम्रो देउडा पाराखी मनहरूले हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ।
त्यसपछि रमेश थापा हुनुहुन्छ। रमेश थापाजीले चाहिँ हिजो राम्रो चलेन, आज म पनि हाजिर भए नमस्कार भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै नमस्कार हजुर। आज हिजो अलिकति केही लाइटको प्रब्लम थियो, हामी हिजो चाहिँ आउन सकेनौँ। त्यसपछि चेतन खड्का हुनुहुन्छ, उहाँले मुम्बई स्थितबाट भन्नुभएको छ। हजुर हामीलाई साथ दिनुहोला। यदि तपाईँसँग गाउने प्रतिभा देउडा कुनै छ भनेपछि कुनै पनि गीत तपाईँ गाउन सक्नुहुन्छ, हामी तपाईँलाई एड गर्नेछौँ।
छ भने हामीलाई इन्भाइट गर्न भन्नुहोला र हामी थाक्न सक्नुहुन्छ।
यतिखेर तपाईँ सम्पर्कमा आउन सक्नुहुनेछ। त्यसपछि त्यस्तै गरेर दिपक ठकुला हुनुहुन्छ, कताबाट हो लाइभ भन्नुभएको छ। हाम्रो अछाम नेपाल देउडा अनलाइन सेरोफेरो यतिखेर काठमाडौँबाट प्रत्यक्ष लाइभ दिइरहेका छौँ भनेर तपाईँलाई भन्न चाहन्छु।
र तपाईँ यतिखेर प्रत्यक्ष हेरिरहनु भएको छ साथीहरू, तपाईँ अनि आफ्नो देउडा गीत कमेन्ट गर्नुहोस् या तपाईँहरू प्रत्यक्ष फोन गरेर पनि गाउन सक्नुहुन्छ। यतिखेर हामीलाई कमेन्ट आएको छ, यतिखेर विष्णु जैसीले उहाँले कमेन्ट गर्नुभएको छ, हामी सधैँ माया गर्नुहुन्छ र उहाँले कमेन्ट गर्नुभएको छ, झुक्दैछ कर्णाली पुल देख्ने भए आइजाऊ, झुक्दैछ कर्णाली पुल देख्ने भए आइजाऊ, चम्की गयो देउडा खेल सबै साथी आइजाऊ, चम्की गयो देउडा खेल सबै साथी आइजाऊ भन्नुभएको छ।
चेतन खड्काले नाइस भन्नुभएको छ। चम्की गयो देउडा खेला सबै साथी आइजाऊ, धेरै मिठो।
र उहाँले धेरै मिठो देउडा गीत कमेन्ट गर्नुभएको छ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हामी अब उहाँको देउडा गीतलाई पनि यसो लयबद्ध तरिकाले गाउने प्रयास गर्नेछौँ।
रगाड र माइला पुल
झुक्दैछ कर्णाली पुल रगाड र माइला पुल,
झुक्दैछ कर्णाली पुल, रगाड र माइला पुल,
हेर्ने भए आइजाऊ फुलै र हजारी फुल,
हेर्ने भया आइजाऊ फुलै र हजारी फुल,
चम्की गयो देउडा खेल रगाड र माइला पुल,
चम्की गयो देउडा खेल रगाड र माइला पुल,
सबै साथी आइजाऊ फुलै र हजारी फुल,
सबै साथी आइजाऊ रगाड र माइला पुल,
सबै साथी आइजाऊ फुलै र हजारी फुल,
सबै साथी आइजाऊ फुलै र हजारी फुल,
सबै साथी आइजाऊ फुलै र हजारी फुल।
सबै साथी आइजाऊ फुलै र हजारी फुल।
ल यतिखेर हामीलाई यो गीत पढेका थियौँ। हामीलाई यो विष्णु जैसी उहाँले पनि कमेन्ट गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अनि उहाँको घर 8 नगरपालिका 3 अम्तला हो, हाल इन्डियाबाट छु भनेर कमेन्ट गर्नुभएको छ। यसै गरी थुप्रै हाम्रो देउडा पाराखी मनोहरले यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ र यदि तपाईँहरू पनि देउडा गीत गाउन चाहनुहुन्छ भने कृपया हामीलाई इन्भाइट गर्नु भन्नुहोला, हामी तपाईँको देउडा गीतहरू वाचन गर्ने नै छौँ। साथीहरू तपाईँ देउडा गीतहरू कमेन्ट गर्नुहोस्, हामी वाचन गर्नेछौँ। कृपया कमेन्ट गर्नुहोस्, हामी तपाईँका कमेन्टका आभारी छौँ र कमेन्ट गर्न तपाईँलाई अनुरोध गर्दछौँ। त्यहाँ थुप्रै हाम्रो देउडा पाराखी मनोहरले हामीलाई त्यो प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। यतिखेर रमेश थापाजीले पनि कल गर न ल भन्नुभएको छ र यसै गरी थुप्रैले हामीलाई कल गर्न आग्रह गर्नु चार्ज लगाऊ भन्नु।
जिरो
थुप्रैले कमेन्ट पनि गर्नुभएको छ र
कल गर्नु ल भन्नुभएको छ रमेश थापाजीलाई। यतिखेर हामी कल गर्ने प्रयास गर्दैछौँ। कृपया तपाईँले कललाई एड गर्नुपर्ने हुन्छ, हामी तपाईँलाई इन्भाइट गर्दैछौँ।
यतिखेर मनराज जैसी देउडा गायकले पनि राम्रो छ है भन्नुभएको छ। र थुप्रै हाम्रो देउडा पाराखी मनोहरले यतिखेर कमेन्टको लर्को लागेको छ र थुप्रै कमेन्ट गर्नुभएको छ। र यतिखेर दुर्गा जैसी उहाँले पनि भक्का भक्क लाइक गरिरहनु भएको छ हाम्रो यो कार्यक्रमलाई र प्रत्यक्ष हामी हेर्न सकिरहेका छौँ। यतिखेर हाम्रो देउडा प्रत्यक्ष रूपमा थुप्रै हाम्रो देउडा पाराखी मनोहरले हेरिरहनु भएको छ। रमेश आचार्य, त्यसपछि गणेश कठायत लगायत थुप्रै हाम्रो देउडा पाराखी मनोहरले यतिखेर हेरिरहनु भएको छ। सुमन देवकोटा, त्यसपछि दिपेन्द्र सन्ज्याल लगायत अनि मिलन विष्ट लगायत अनि लोकराज भाट, त्यसपछि नवराज पाण्डे लगायत उदय चौलागाई, एकेन्द्र भट्ट, लोकराज भाट लगायत थुप्रै हाम्रो देउडा पाराखे मण्डल यतिखेर प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रम हेर्नु भएको छ। र यतिखेर अनि रमेश थापा, दीपक पाठकजी, त्यसपछि अनि राज ठकुरीजी लगायत थुप्रै हाम्रो देउडा पाराखे मण्डलले यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। सुरु गरिहालौँ त सुन। ल देउडा गीतहरू फटा हाम्रो यतिखेर कमेन्ट थुप्रै साथीले गरिसक्नु भएको छ। दोहोरी गायकजीले पनि दामी छ है भन्नुभएको छ। मनबहादुर बोहराजीले पनि नमस्कार भन्नुभएको छ, हाम्रो पनि उहाँलाई नमस्कार गर्न चाहन्छौँ। र यतिखेर मुकेश धामीजीले पनि नमस्कार हजुर भन्नुभएको छ, उहाँलाई पनि नमस्कार गर्न चाहन्छौँ हामी। र यतिखेर धीरेन्द्र सिंहजीले पनि अनि म्यादी भन्नुभएको छ, मतलब म्याग्दीबाट हो या अब उहाँले म्यादी के कसो भन्नुभएको अलि बुझ्न सकिएन मित्र।
कुनै एउटा देउडा हामी यतिखेर बस्नेछौँ। पक्कै पनि त्यसपछि दर्शकहरूले गीत देउडा गीतहरू कमेन्ट गरिदिनु हुनेछ भन्ने हामी आभारी छौँ। यतिखेर हामी कुन देउडा गाउँ?
यतिखेर कुनै गाइदिउँ दर्शकहरूले जस्तो चाहन्छ सब तपाईँ कमेन्ट गर्नुहोस्, हामी त्यही गीत गाउने प्रयास गर्नेछौँ सकभर। यतिखेर मुकेश धामीजीले पनि कताबाट हो भन्नुभएको छ। यतिखेर हामी काठमाडौँको नयाँ बानेश्वरबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा लाइभ दिइरहेका छौँ। यतिखेर हामी काठमाडौँमा छौँ मित्रहरू, तपाईँलाई जानकारी पुनः पनि गराइरहेका छौँ हामीले। र हाम्रो उद्देश्य भनेको देउडा जागरण गर्ने उद्देश्य भएको कारण हामी यसरी अनि लाइभमा आउने गर्छौँ र विगत 3 दिनदेखि हामी लाइभमा आउन सकिरहेका थिएनौँ विविध कारणवश, र आज पुनः लाइभमा उपस्थित भइसकेका छौँ हामी। तपाईँहरू अनि देउडा गीतहरू कमेन्ट गर्नुहोस् भन्ने तपाईँलाई आग्रह गर्दछौँ।
देउडा जोगाइहालौँ, देउडा जोगाइहालौँ सुदूर पश्चिमवासीहरू।
हालौँ देउडा जोगाइहालौँ पश्चिमबासीहरू, देउडा जोगाइहालौँ देउडा जोगाइहालौँ सुदूर पश्चिमवासीहरू।
देउडा जोगाइहालौँ, देउडा जोगाइहालौँ सुदूर पश्चिमवासीहरू।
देउडा जोगाइहालौँ देउडा जोगाइहालौँ सुदूर पश्चिमवासीहरू।
एक डाको गाइहालौँ, देउडा कमेन्ट गरिहालौँ। एक डाको
एक डाको गाइहालौँ एक डाको गाइहालौँ देउडा कमेन्ट गरिहालौँ।
एक डाको
को गाइहालौँ एक डाको गाइहालौँ देउडा कमेन्ट गरिहालौँ।
देउडा, एक डाको गाइहालौँ, एउटा गाइहालौँ, देउडा कमेन्ट गरिहालौँ।
को गाइहालौँ एक डाको गाइहालौँ कमेन्ट। आज कता गइछ आज कता गइछ पारीकी घस्यारी छोटी।
आज कता गइछ, आज कता गइछ पारीकी गैसेरी छोटी।
आज कता गइछ आज कता गइछ पारीकी घस्यारी छोटी।
आज कता गइछ, आज कता गइछ पारीकी गैसेरी छोटी।
आजलाई बाई बाई छ आजलाई बाई बाई छ भोलि भेट्न फेरि आउला।
आजलाई चिसो छ, आजलाई चिसो छ, भोलि भेटिन फेरि आम्ला।
आजलाई चिसो छ आजलाई चिसो छ भोलि भेट्न फेरि आउला।
आजलाई चिसो छ, आजलाई चिसो छ, भोलि भेटिन फेरि आउला।
आजलाई चिसो छ भोलि भेट्न फेरि आउला। आजलाई चिसो छ आजलाई चिसो छ भोलि भेट्न फेरि आउला। आजलाई चिसो छ आजलाई चिसो छ र गाड र माइला पुल, भोलि भेट्न फेरि आउला फुलै र हजारी फुल।
भोलि भेट्न फेरि आउला फुलै र हजारी फुल।
भोलि भेट्न फेरि आउला र गाड र माइला पुल।
भोलि भेट्न फेरि आउला र गाड र माइला पुल।
यतिखेर हामीलाई ललित जयसिंह दाजुले पनि प्रत्यक्ष कमेन्ट गर्नुभएको छ, भेरी नाइस भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यतिखेर तपाईँ प्रत्यक्षमा कुरा गर्न चाहनुहुन्छ भने हामीलाई इन्भाइट गरिरहेका छौँ, कृपया हाम्रो कल एक्सेप्ट गर्नु। त्यतिखेर हामीले ललित जयसिंह उहाँलाई कल, दाजुलाई कल अनि गरिरहेका छौँ र उहाँले कल एक्सेप्ट गर्नुभएको छैन र कल एक्सेप्ट गर्नुहोस्, हामीसँग यसो आउनुहोस्, बस्नुहोस्, रमाइलो गर्नुहोस्, दोहोरी पनि यसो गाउनुहोस्, तपाईँलाई आग्रह गर्न चाहन्छौँ। उहाँले कल एक्सेप्ट गर्नुभएको छैन, ठिकै छ। यसरी तपाईँ कल गर्न चाहनुहुन्छ भने कृपया हामीलाई भन्नुहोस्, हामी तपाईँलाई कल गर्नेछौँ र देउडा गीत सुरु गर्नेछौँ हामी भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र तपाईँहरू यदि कोही देउडा गीत गाउन चाहनुहुन्छ भने कृपया भन्नुहोस्, हामी तपाईँलाई एड गर्नेछौँ र हामी तपाईँहरूको प्रत्यक्ष देउडा गीत भिडियो मार्फत प्रस्तुत गर्नेछौँ।
बगाउन्या बमै हो फल हाल्न्या कर्णाली हो। बगाउन्या बमै हो फल हाल्न्या कर्णाली। बगाउन्या बमै हो फल हाल्न्या
यतिखेर हामीलाई भुवन साउजी, क्षेत्र साइज लगायत थुप्रै हाम्रा यतिखेर देउडा पाराकी मनहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र थुप्रै साथीहरूले हामीलाई हेरिरहनु भएको छ र कमेन्ट पनि गर्नुभएको छ। यतिखेर हामीलाई कमेन्ट गर्नुभएको छ मुकेश धामीजीले पनि दामी छ हो, कताबाट हो भन्नुभएको छ। धीरेन्द्र सिंहजीले पनि हाउस अनि काठमाडौँबाट तपाईँले प्रत्यक्ष लाइभ दिइरहेका छौँ र हाम्रो घर अनि सुदूरपश्चिम कैलालीतिर हो, अब दैलेखतिर पो हो, अब अछामतिर पनि हो, अब हाम्रो घर ठाउँ ठाउँ छ भन्न चाहन्छौँ।
बगाउन्या बमै हो फल हाल्न्या कर्णाली हो। क्या छ हाल खबर तिम्रो मेरो माया जाल। यस्तै यस्तै मिठो गीत गाउनुको लागि पुनः पनि तपाईँ हाम्रो कलमा जोडिन सक्नुहुनेछ भनेर म यतिखेर भन्न चाहन्छु। कृपया यतिखेर हाम्रो कलमा जोड्ने तपाईँलाई कोसिस गर्दैछौँ।
हामी प्रयासमा छौँ। यतिखेर हाम्रो कोही पनि कलमा जोडिन चाहनु भइरहेको छैन र उहाँलाई कलमा एक्सेप्ट गर्न अनुरोध गर्दछौँ।
आज हाम्रो कुनै पनि दर्शक साथीहरूले देउडा गीत कमेन्ट गर्नुभएको छैन। यतातिर असम नेपाल अनलाइन देउडा सेरोफेरोमा भने उतातिर हाम्रो युट्युब च्यानलमा भने एकजनाले चाहिँ देउडा कमेन्ट गरिसक्नु भएको छ। पक्कै पनि सम्पूर्ण देउडा बाराकी मित्रहरू तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ देउडा कमेन्ट गर्नुहोला, नत्र भने तपाईँलाई मन लागेको देउडा गीतहरू कमेन्ट गर्नुहोस्, हामी गाउने बजाउने कोसिस गर्नेछौँ। यति भन्न चाहन्छु। यतिखेर पुनः पनि हाम्रो कमेन्टमा जोडिनु भएको छ। त्यसपछि कृष्ण छेत्री हुनुहुन्छ, नमस्ते दादा, चेन्नईबाट हो, हजुरको यो प्रोग्राम हेर्दा गाउँघरको झल झल याद आउँछ, राम्रो छ हो। कर्णालीको कालो माछो काँचै खाउँ कि पोली, आखा कर्णालीको काँचो माछो के अरे कर्णालीको कालो माछो काँचै खाउँ कि पोली, घरवारी सम्झेका बेला जहर खाउँ कि गोली, घरबारी सम्झेका बेला जहर खाउँ कि गोली लेख्नुभएको छ। कति मिठो गीत देउडा गीत लेख्नुभएको छ उहाँले। त्यसपछि अर्को देउडा गीत रहेको छ उहाँकै, उजाड छ जीवन, उजाड छ जीवन मेरो पात झरेको रुखसरी, उजाड छ जीवन मेरो
पात झरेको रुखसरी,
बिराना छन् कल्पना मेरा बिउजेका सपना सरी भन्नुभएको छ। साह्रै
उजाड छ जीवन मेरो पात झरेको रुखसरी, उजाड छ जीवन मेरो पात झरेको रुखसरी, बिराना छन् कल्पना मेरा बिउजेको सपना सरी, बिराना छन् कल्पना यी बिउजेको सपना
सरी भन्नुभएको छ। मिठो मिठो
कर्णालीको कालो माछो काँचै खाउँ कि पोली, कर्णालीको कालो माछो काँचै खाउँ कि पोली, घरबारी सम्झेका बेला जहर खाउँ कि गोली
भन्नुभएको छ। घरबारी सम्झेका बेला जहर खाउँ कि गोली भन्नुभएको छ। न जहर खानु होला न गोली खानु होला, हामीलाई यस्तै गरेर देउडा गीत कमेन्ट गरिदिनु होला, यसैमा सुख दुःख पोखौँला हजुर भनेर भन्न चाहन्छु।
हामी सधैँ देउडा दिन्छौँ नियमित आइजाया, हामी सधैँ देउडा दिन्छौँ नियमित आइजाया, त्यति माया लागेपछि तम्रा घर बाइजाया, त्यति माया लागेपछि घरतिरै बाइजाया, त्यति माया लागेपछि घरतिरै बाइजाया बरु घरतिर जाऊ, किन गोली खाने हो, किन जहर खाने हो, जिन्दगी कति महत्त्वपूर्ण छ हामी सबैले थाहा पाएको कुरा हो।
भनेर भन्न चाहन्छौँ।
हेर्नुहोस्, यतिखेर पुष्कर बालराम
हामीसँग सबै कुरा छ है। त्यसपछि हुनुहुन्छ, सुपर छ सर
हेर्दै हुनुहुन्छ, कलमी भन्नुभएको छ।
यसरी पुष्कर बालराम दादालाई पनि हामी यतिखेर कलमा सम्पर्क जोड्ने प्रयास गर्नेछौँ। त्यसपछि यतिखेर हाम्रो अछाम नेपाल देउडा अनलाइन सेरोफेरोमा प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण देउडा पारखी मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। रमेश थापा हुनुहुन्छ, जयगढ बस्याको भोट्या पानीका खाँदो हो,
जयगढ बस्याको भोट्या पानीका खाँदो हो,
हाडमासु माटीका भर हंसका जाँदो हो, हाडमासु माटीका भर हंसका जाँदो हो। सुन्दर गीत लेख्नुभएको छ रमेश थापाजीले, सधैँ हामीलाई यसै गरी साथ दिनुहुन्छ। आज पनि हाम्रो नियमित कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। मिठो देउडा गीतको लागि रमेश थापाजीलाई मुरी मुरी धन्यवाद दिएँ मैले यताबाट।
र यसै गरी हाम्रो थुप्रै यतिखेर हाम्रो देउडा पारखी मनहरूले हाम्रो यो प्रोग्राम हेरिरहनु भएको छ र तपाईँहरूलाई पुनः पनि हामी स्वागत गर्न चाहन्छौँ। र यसै गरी तपाईँ आफ्ना गीतहरू कमेन्ट गर्नुहोस्, हामी कमेन्ट वाचन गर्नेछौँ भन्न चाहन्छौँ। यदि तपाईँहरू पनि प्रत्यक्ष रूपमा गीत गाउन चाहनुहुन्छ भने
त्यसपछि बालरामजी दादाजीले कलमी भन्नु, उहाँलाई फोन गर्ने कोसिस गरिरहेका छौँ, कृपया फोन रिसिभ गर्नुहोला भनेर पनि भन्न चाहन्छौँ। हामी उहाँलाई फोन गर्दैछौँ, कल गर्दैछौँ।
हामी यसो भन्न चाहन्छौँ, उहाँलाई हाम्रो पर्सनल आइडीतिर आउनुहोस्, जोइन हुनुहोस् भन्न चाहन्छौँ। शिवराज जैसी त्योमा जोइन छ, हामी प्रत्यक्ष गर्न चाहन्छौँ। हामी अलिकति ल्यापटपतिर समस्या भएको कारण अलिकति कल
अछाम नेपाल देउडा अनलाइन सेरोफेरो हामी यतिखेर डेस्कटप कम्प्युटरबाट दिइरहेका छौँ, ल्यापटपबाट दिइरहेका छौँ। यसमा अलिकति टेक्निकल प्रब्लम भएको छ, त्यसरी कल गर्न अलि मिलिरहेको छैन। अनि यतिखेर शिवराज जैसीलाई कल गर्ने कोसिस गर्नुहोला, जो जो एड हुनुहुन्छ अनि जो जो एड हुनुहुन्न कमेन्ट गरेर अछाम नेपाल अनलाइन सेरोफेरोमा
यदि तपाईँहरू पछि लाइभमा आउनुहोस्, हामी तपाईँलाई भिडियो कल गर्नेछौँ र अनि तपाईँहरूले पनि प्रत्यक्षमा गीत गाउन सक्नुहुन्छ। कृपया सबैलाई लाइभमा आउन र अनुरोध गर्छौँ। यतिखेर हाम्रो लाइभमा आइसक्नु छ जीवन भाट, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
अनि के छ त हालखबर, आराम हुनुहुन्छ?
बस एकदम ठिक छ हजुर। कताबाट हो?
ए, हामी यता काठमाडौँतिरबाट हजुर। अनि के छ, खाना खानुभयो त? अनि ड्युटी के कस्तो छ यसो? अनि बरु अनि तपाईँको अनुहार क्लियर आइरहेको छ नि, यसो लाइटतिर बस्नुहोस् न।
हजुर अब के गर्ने, लाइट छैन यहाँ, लाइट गइरहेछ त्यो भएर।
अहिले कुन ठाउँबाट
अनि कुन ठाउँबाट हुनुहुन्छ हजुर?
म इन्डियाबाट हजुर।
ए घर कता रहेछ?
घर कैलाली।
ए कैलाली कुन ठाउँ?
टिकापुर हजुर।
ए अनि ठिकै छ, लाइभमा आउनुभएको छ अनि रमाइलो लागिरहेको छ।
आज के नासो ल्याएर आउनुभएको छ त? नासो तुसी केही छ कि नै?
यसो नासो के छ, यसो फुकाइहाल पन त अब।
ए कस्तो नासो के नासो, अब मैले त फर्स्टैमा
देउडा गर्ने कार्यक्रम हो, देउडा गीत गाएर त अब।
हाम्रो अछाम नेपाल देउडा अनलाइन विशेषमा देउडा गीतहरू गाउन सक्नुहुन्छ तपाईँ। अब कसरी गाउन सक्ने हो, के गीत गाउने हो, ठाडी भाका जुन पनि गाए हुने हो।
अब गीत गाउनु पर्ने अवस्था अब त्यस्तो त केही छैन अहिलेसम्म।
यतिखेर थुप्रै हाम्रो दर्शकहरूले हेरिरहनु भएको
छ। तपाईँको स्वर जस्तो छ जे छ तपाईँ रन्काउन सक्नुहुन्छ हजुर, यसमा केही पनि छैन। तपाईँको प्रतिभा मजाले राख्न सक्नुहुन्छ, आफ्नो सुख दुःख पोखेर चाहिँ कसरी गीत गाउन सक्नुहुन्छ गाउनुहोस्, केही पनि फरक पर्दैन।
ए गीत अब सोच्नुपर्छ एकछिन है।
अलि चाँडो गर्नुहोस्, हाम्रो थुप्रै दर्शकहरूले हामीलाई पनि कल गर्नुहोस् है भनिरहेका छन्,
सुनिरहेका छन्, हेरिरहेका छन्। त्यसपछि तपाईँ कलको पश्चात अर्को साथीहरूले पनि गाउने भन्ने छ, त्यही भएर तपाईँ कुन जुनसुकै गीत पनि गाउनुहोस्, हामी यताबाट बजाउनेछौँ।
ठाडी बाका गाइदिनुहोस् एउटा।
ए अब ठाडी बाकै गाइदिनु पर्यो त है सर।
सुरु गरिहाल्नुहोस्।
तपाईँको स्वर सुन्न हामी एकदमै आतुर छौँ र सयौँ श्रोताहरू र दर्शकहरू यतिखेर सुनिरहनु भएको छ। अहिले हामी प्रत्यक्ष सम्पर्कमा छौँ यतिखेर।
हिउँ पड्यो हिउँ चुल्ली डाँडा कारिम पड्यो कुना हिउँ पड्यो, अरे हिउँ पड्यो हिउँ चुल्ली डाँडा कारिम पड्यो कुना, अरे कारी पड्यो कुना, हिउँ पड्यो हिउँ चुल्ली डाँडा, कारी पड्यो कुना।
हजुर कठै हजुर, कति राम्रो स्वर हो तपाईँको।
रुना विदेशी भइगयौँ हामी रुना।
ल ठिकै छ तपाईँको, अनि आफ्नो प्रस्तुति देखाउनु भयो, धेरै धेरै धन्यवाद छ हजुर।
तपाईँको मिठो देउडा प्रस्तुतिको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। पुनः पनि हाम्रो कार्यक्रममा जोडिनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ।
मालबाट।
र अहिलेका लागि अब छुटिन चाहन्छौँ हजुर।
अहिलेको लागि फेरि पनि तपाईँसँग सम्पर्कमा जोडिनेछौँ। अहिलेलाई तयारी गर्नुहोस् फेरि पनि।
एकछिन सुनिहालौँ न, एकछिन अर्को गीत ल्याएर आएछ, एक गीत सुनिहालौँ न।
ए ल हुन्छ।
हुन्छ हजुर, हुन्छ।
हिउन मेघ हिउँचुल्लीबाट, बर्खा मेघ मालबाट, बाँचिरहे भेटै जाला अर्को सालबाट भन्नुपर्छ।
ल सालबाट समय
समय सालबाट, समय सालबाट बाँचिरह्या भेट होइ जाला।
ल गाउँ हजुर,
मेघायो मालबाट, मेघायो मालबाट, हिउँ पड्यो हिउँ चुल्लीबाट।
ल भन्नुहोस्।
हे मेघायो मालबाट, हिउन मेघ हिउँ चोलेबाट, बर्खा मेघ मालबाट।
बर्खा मेघ मालबाट, हिउँ न मेघ हिउँ चुल्लीबाट, बर्खा मेघ मालबाट।
ओके। बर्खा मेघ मालबाट, हिउन मेघ हिउँ चोलेबाट, बर्खा मेघ मालबाट, बाँचिरहे भेटै जाला समय सालबाट।
बर्खा मेघ मालबाट, हिउँ न मेघ हिउँ चोलीबाट, बर्खा मेघ मालबाट।
बर्खा मेघमालबाट।
ए समय सालबाट बाँचिरह्या भेटै जाला समय सालबाट।
समय सालबाट बाँचिरह्या भेट होइ जाला समय सालबाट।
ल सरबाट एक दुई टुक्का सरबाट पनि सुनिहालौँ त।
अनि अब हामीबाट के सुन्ने हौ त अहिले?
ए बोम्बईका गोर्खाली जति ड्युटीमा बसेका, अब तिमी काठमाडौँ छौ क्या कसो बसेका।
खानापिना खाएकै छौँ, लाइभमा बसेका छौँ, हजुरसँग देउडा खेल्न कम्मर कसेका छौँ।
ए बाबु
ल ठिकै छ त जीवनजी, हामी फेरि भेटौँला है।
ड्युटीमा बसिया बसेका छौँ, ड्युटी गर्दा छौँ, धारा पानी पानी घर पानी
फेरि पनि पुनः तपाईँसँग देउडा जोड्ने प्रयास गर्नेछौँ। यतिखेर हाम्रो कमेन्ट वाचनको पालो भएको छ। यतिखेर हामीलाई धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ। रमेश थापा हुनुहुन्छ, राकमपारी एचिभमेन्ट कर्णाली, यहाँ देउडामा इङ्ग्लिस शब्द आएको छ। छट्टीका देउडा गीत रिमार्क्स आएको छ। तपाईँले चाहिँ लेख्दाखेरि चाहिँ अटो करेक्ट भएको छ, इङ्ग्लिस भएको छ।
यतिखेर कमल गाउँले लगायत थुप्रैले गर्नुभएको छ हामीलाई कमेन्ट।
त्यसपछि पेमा लामा हुनुहुन्छ, उहाँले नाइस सङ लेख्नुभएको छ। त्यसपछि रमेश थापा लेख्नुहुन्छ, गाउने मन भए पनि कल हुँदैन किन हो के भन्नुभएको छ।
ल पुनः आउनुहोस् हो, आउनुहोस्, पुनः लाइभमा आउनुहोस्।
रमेश थापाजीले गाउने मन भए पनि कल हुँदैन किन हो भन्नुभएको छ। रमेश थापाजीलाई हामी इन्भाइट गर्न चाहन्छौँ। हाम्रो अछाम नेपाल अनलाइन देउडा सेरोफेरोमा हाम्रो यतिखेर हामी डेस्कटप कम्प्युटरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ हाम्रो लाइभ समस्या भइरहेको छ र यतिखेर हामी अर्को आइडीबाट चाहिँ लाइभ भइरहेको छ, त्यो आइडीबाट हामी कल गरिरहेका छौँ।
भइरहेको छ, त्यही भएर हामी भइरहेका छैनौँ।
कृपया यो अछाम नेपालबाट चाहिँ अलिकति लाइभ हुन सकेको छैन।
र यतिखेर हामीले सुरेन्द्र कुमार साईजीलाई कल गर्न खोजिरहेका छौँ र उहाँको कल एक्सेप्ट भइरहेको छैन। कृपया उहाँलाई कल एक्सेप्ट गर्न हामी अनुरोध गर्दछौँ। हामी यताबाट कल अनि गरिसकेका छौँ, उहाँको कल एक्सेप्ट भइरहेको छैन।
र कल गर्न चाहने मित्रहरूले कृपया आजको लागि विशेष कल र यहाँ छेउमा हुनुहुन्छ शिवराज जैसी, उहाँ चाहिँ अनुहार फेसबुक पेजमा एड गरेर सर्च गरेर एड गरेर चाहिँ उहाँबाट उहाँको उसमा कल गर्न सक्नुहुनेछ।
यही सर्च गर्नुहोला। हाम्रोमा यसो कल गर्नुहोला र अनि प्रत्यक्ष रूपमा हामी यसरी भिडियो गर्नेछौँ।
उहाँको पर्सनल आइडीबाट पनि हामीले कल लिइरहेका छौँ यतिखेर।
र यति हाम्रो सुरेन्द्र साईजीले हाम्रो कल एक्सेप्ट गरिरहनु भएको छैन र उहाँले तर कलमी लेख्नुभएको छ, उहाँलाई कल एक्सेप्ट गर्न हामी पुनः अनुरोध गर्दछौँ। र यसै थुप्रै हाम्रा देउडा पाराकी मनोले कमेन्ट गर्नुभएको छ। रमेश थापाजीले राम्रो छ भन्नुभएको छ, करणजीले कता हो भन्नुभएको छ, हामी काठमाडौँबाट हो हजुर भनिरहेका छौँ। र थुप्रै हाम्रो देउडा पाराकी मनोले यतिखेर कमेन्ट गरिरहनु भएको छ।
यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सुरेन्द्र
हेलो
थापाजी,
हजुर, लाइभमा आएको त्यो एउटा कमेन्ट गर त,
के रमेश थापाजी हुनुहुन्छ। Fear of singing is not a reason why tomorrow भन्नुभएको छ।
एउटा कमेन्ट गर, अनि तपाईँ भिडियो पनि गर्छु, प्रत्यक्ष गाउनुपर्छ। र यसै थुप्रै देउडा पाराकी मनोलाई थुप्रै साथीहरूले हेरिरहनु भएको छ। यतिखेर हाम्रो कल एक्सेप्ट भइरहेको छैन सुरेन्द्रजीबाट, त्यही भएर अब हाम्रो कलमी थुप्रैले भन्नुभएको छ, तर हामी कल गर्ने प्रयासमा छौँ, तर तपाईँको कल एक्सेप्ट भइरहेको छैन, त्यो हामी के गर्न सक्छौँ र।
इन्द्रजित बोहरा हुनुहुन्छ फ्रम मुम्बई लेख्नुभएको छ।
र भेरी नाइस लेख्नुभएको छ हाम्रो प्रेम प्रसाद सञ्जेलजीले।
यतिखेर हाम्रो प्रत्यक्ष
र प्रेमजीलाई पनि प्रत्यक्ष रूपमा हामीले कल गर्न खोजिरहेका छौँ र उहाँको कल एक्सेप्ट भइरहेको छैन, कृपया उहाँलाई कल एक्सेप्ट गर्न अनुरोध गर्दछौँ। र प्रेमजी यतिखेर हामीलाई उपस्थित भइसक्नु भएको छ। यतिखेर नमस्कार हजुर।
हजुर नमस्ते सबैजनालाई।
नमस्कार। अनि के छ त हालखबर, अनि कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर म खासमा दैलेखदेखि प्रेम प्रसाद जैसी।
अनि के छ त प्रेमजी, चिसो मौसम बढिसकेको पनि छ, अब हजुरले चाहिँ लुगा खोलेर यसो बस्नुभएको छ कि गर्मी चढे जस्तो छ कसो हो?
गर्मी त होइन खास, अब यसो लुगा सुगा खोलेर पढ्न बसौँ भनेको।
ए ठिक छ।
अनि के को तयारीमा हुनुहुन्छ, कता हुनुहुन्छ प्रेमजी?
हजुर यतै हो, लोकसेवा आयोगको तयारीमा।
ए ल, लोकसेवाको तयारी गर्नुहुन्छ, तपाईँ सफलताको शुभकामना दिन चाहन्छौँ। र अनि के छ त तपाईँको परिस्थिति यसो, अब हाम्रो नासो
आजको नासो तुलसी कति कति ठुलो झोला ल्याएर आउनुभएको छ? सानै झोला ल्याउनु भएको छ कि ठुलो बोको ल्याउनु भएको छ हजुर?
दैलेखबाट आउनुभएको छ, नासो के छ यसो निकालिहालौँ न प्रेमजी,
Thank you very so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब त्यस्तो
आज रन्काउने चौतारीमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी।
अब के हजुरलाई कस्तो गीत मनपर्छ भन्नुहोस्, त्यस्तै गाइदिन्छु।
तपाईँलाई जस्तो जस्तो आउँछ जस्तो तपाईँको लागि कुन राम्रो गीत छ त्यही गीत रन्काइदिनुहोस्, हामी यताबाट सुन्न तयार छौँ।
जस्तो आउँछ त्यस्तै गर्नुहोस्।
र यतिखेर सम्पूर्ण लाइभमा आउनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई रमाइलो गर्नको लागि
छिटो सुरु गरौँ प्रेमजी, श्रोता आत्तिसके कसो गीत गाउने हुन् भनिकन।
यतिखेर तपाईँको समयको घडी एकदमै चलिरहेको छ, क्वार क्वार गरेर है त।
कौन गीत चाहिँ ठाडी बाखा गाइदिने हो त?
ठाडी गाउनुहोस्, पानी गाउनुहोस्, त्यो तपाईँ जस्तो गाउनुहुन्छ गाउनुहोस्।
बाका सिकाइदिनु
ए बल्ल नमस्कार राई सल्लाह धुपीका दौरा बल्ल नमस्कार। हे बल्ल नमस्कार राई सल्लाह धुपीका दौरा बल्ल नमस्कार। हे मेरो नमस्कार सर्वप्रथम दर्शक कान मेरो नमस्कार।
कठै कति राम्रो गीत हो। सर्वप्रथम दर्शकमा मेरो नमस्कार।
हे मेरो नमस्कार सर्वप्रथम दर्शक कान मेरो नमस्कार।
सबैजना नमस्कार गर्नुभएको छ।
हामी सबको तर्फबाट नमस्कार है प्रेमजी।
नमस्ते।
ल अब थप सुरु गरिहालौँ, के के छ कस्तो कस्तो छ थप।
हे जाडो बढे आफ्नो ख्याल गर्नु है, आफ्नो ख्याल गर्नु है, चिसो तातो पानी नि पर्नु है, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको धड्कन हौ, धरोधरमा पराई नठाने, धन्यवाद। आज मेरो खासै तयारी थिएन, अब भोलिका दिनहरूमा राम्रो स्पेसियल्ली तयारी गरेर आउनेछु।
आजको सहभागिताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
झ्याप्पै आयो यति गीत जानेछौ, यति गीत जानेछौ, बधाई दिन्छौ क्या राम्रो हानेछौ, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको टुक्रा हौ, धरो धर्म पराई नठाने, तिमी मेरो मुटुको टुक्रा हौ, धरो धर्म पराई नठाने।
Thank you very so much. Thank you भन्न चाहन्छु। अब तपाईँका अरू दर्शकहरूले पनि प्लिज कल मी भनिराखेका छन्, उहाँलाई फोन गर्नुहोला।
पुनः पनि
बाई।
ल बाई, गुड नाइट भन्नु।
तपाईँहरूसँग जोडिने माग गर्दै आजलाई धन्यवाद भन्न चाहन्छु।
र यतिखेर हामीलाई थुप्रै देउडा पारखी मनोहरले पनि कमेन्ट गर्नुभएको छ। यतिखेर हामीलाई अनि सुरेश भाटजीले पनि नाइस भन्नुभएको छ। र यतिखेर हामीलाई रेडियो परिवर्तन एफएम विनायकका हाम्रो समाचार प्रमुख हाम्रो दिनेश केसीजी यतिखेर पनि हामीले बधाई छ है भन्नुभएको छ।
अछाम विनायक हजुर दिनेश केसी हुनुहुन्छ, उहाँले पनि यतिखेर हामीलाई
उहाँलाई पनि धेरै धेरै बधाई दिनुभएको छ। र अब अनि हाम्रो दिनेश केसी सरलाई पनि यसो एक दुईवटा देउडा गीत कमेन्ट गर्न पनि हामी यसो आग्रह गर्दछौँ। र हामी उहाँलाई यसो कल गर्ने प्रयास गरिरहेका छौँ। दिनेश सर यसो कल एक्सेप्ट गर्दा कसो होला, उहाँले त यसो कल एक्सेप्ट उहाँको कल नै भइरहेको छैन। हामी उहाँलाई कल गर्न प्रयास गरिरहेका थियौँ। र यसै गरी थुप्रै हाम्रो देउडा पारखी मनोरथी हेर्दै हुनुहुन्छ, अस्मिता ठकुरी, त्यसपछि नमराज थापा लगायत थुप्रै थुप्रै हाम्रो साथीहरू शिवराज सन्ज्याल, त्यो सुरेश भाटजी लगायत प्रेम सन्ज्याल, थुप्रै हाम्रो देउडा पारखी मनोरथी हेर्दै हुनुहुन्छ। यतिखेर हामीलाई थुप्रै साथीहरूले हेरिरहनु भएको छ। यतिखेर हाम्रो रमेश थापाजीले पनि उहाँलाई हामीलाई अनि फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ र हामी उहाँको एक्सेप्ट गर्ने प्रयास गर्नेछौँ।
सम्पूर्ण साथीहरूलाई हामी भन्न चाहन्छु, आज अछाम नेपाल देउडा अनलाइन सेरोफेरोमा कल हुन सकिरहेको छैन र कलको लागि हामीले रमेश थापाजीलाई र बलराम दादालाई हामीले जोड्न गरेका छौँ।
र यतिखेर ल
रमेश थापाजीको हामीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिसकेका छौँ।
हामीले एक्सेप्ट गरिसकेका छौँ। र ल अब रमेश थापाजी अब हाम्रो अनलाइनमा आउनुहोस् र अब हामीले देउडा गीत सुरु गर्नुहोस् भन्न चाहन्छौँ।
हजुर, पक्कै पनि
र यतिखेर हामीलाई सम्झना भट्ट उहाँ माइजूले पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ र उहाँलाई पनि यसो देउडा गीत कमेन्ट गर्न र लाइभमा प्रत्यक्ष कल गर्न पनि हामीले उहाँलाई अनुरोध गऱ्यौँ।
गऱ्यौँ।
र रमेशजीलाई अब शिवराज जेसीको प्रोफाइलमा तपाईँ एड भइसक्नु भएको छ र तपाईँ हाम्रो लाइभमा आएर आफ्नो देउडा गीत र आफ्नो प्रस्तुति, आफ्नो कला देखाउनुहोस् भन्न चाहन्छौँ। र हाम्रो उद्देश्य भनेको देउडा संरचना गर्ने हो। र अर्को एउटा कुरा छ साथीहरू, यतिखेर हामीलाई सम्झना भट्टले उहाँले पनि नाइस है, राम्रो छ भन्नुभएको छ।
मैले रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नुहोस् भन्नुहोस्।
मैले रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नु ल भन्नुभएको छ। एक्सेप्ट गरिसकेका छौँ हजुर, उहाँलाई
रमेश थापाजीलाई हामीले गरिसकेका छौँ, उहाँलाई चाहिँ कलको लागि पनि हामीले इन्भाइट गरिरहेका छौँ यतिखेर।
प्रयास गरिरहेका छौँ र तर उहाँको कल चाहिँ सफल हुन सकिरहेको छैन भन्न चाहन्छौँ।
कृपया कल लाइनमा आउनुहोला अनि हामी इन्भाइट गर्नेछौँ।
लाइनमा आउनुहोला। र हाम्रो एउटा सुदूरपश्चिम लगायत पश्चिम नेपालका देउडा गायक पाण्डव विष्ट हाल यतिखेर उहाँ हाम्रो काठमाडौँको एउटा अनि यो Kathmandu medical कलेजमा उपचारको क्रममा हुनुहुन्छ र उहाँ ढाडको बिरामी हुनुहुन्छ।
Kathmandu medical college
साथीहरू कृपया तपाईँहरू जति सक्नुहुन्छ सक्दो सहयोग गर्नुहोला भन्न चाहन्छौँ। यतिखेर हामीलाई सुदूर तथा मध्यपश्चिमका देउडा गायक, लोक गायक भनौँ, प्रचलित गायक हुनुहुन्छ। हाल उहाँ बिरामी भएर काठमाडौँ मेडिकल कलेजमा भर्ना हुनुभएको छ र उहाँ ढाडको समस्यामा यतिखेर बिरामी भएर यहाँ आउनुभएको छ। उहाँको खर्च धेरै लाग्ने भएका कारण हामी सम्पूर्ण साथीहरूलाई जति सक्दो सक्नुहुन्छ आफूलाई सेयर, आफूलाई सहयोग गर्न उहाँलाई अनुरोध गर्दछौँ। यतिखेर हामीलाई रमेश थापाजीलाई कल हुन सकिरहेको छैन, उहाँले कसरी अनि त्यहाँदेखि हामीलाई इन्भाइट गर्न पनि अनुरोध गऱ्यौँ र यहाँदेखि हामीले कल उहाँको भइरहेको छैन र अप्सन नै देखाइरहेको छैन।
कल लाइनमा आउनुहोला।
र उहाँलाई रमेश थापाजीलाई पनि यतिखेर उहाँ लाइनमा नै देखिरहनु भएको छैन, त्यही भएर
रमेश उहाँलाई एड गर्न अलि असमर्थ छौँ हामी यतिखेर।
उहाँको देखिरहेको छैन, त्यही भएर
कृपया रमेश थापाजी कल लाइनमा आउनुहोला भनेर पनि भन्न चाहन्छौँ, तपाईँहरूलाई भन्न चाहन्छौँ।
र यतिखेर थुप्रै हाम्रा देउडा पारखी मनोहरले हामीलाई कमेन्ट गर्नुभएको छ, राम्रो छ, बधाई छ है हजुर कार्यक्रम भन्दै हुनुहुन्छ। र यतिखेर हामीलाई पश्चिम नेपाल युट्युब च्यानल मार्फत पनि थुप्रै हाम्रा देउडा पारखी मनोहरले हामीलाई हेरिरहनु भएको छ र हाम्रो देउडा अनलाइन सेरोफेरो अछाम नेपाल देउडा अनलाइन सेरोफेरो मार्फत पनि सबैले हेरिरहनु भएको छ। र यतिखेर हाम्रो पर्सनल आइडी शिवराज जेसीबाट पनि तपाईँहरूले यतिखेर हेरिरहनु भएको छ। तपाईँहरू नियमित आउनुहुन्छ अनि देउडा गीत कमेन्ट गर्नुहुन्छ, धेरै खुसी लाग्छ हामीलाई। र रमेश थापाजीलाई कल नै भइरहेको छैन, हामी माफी चाहन्छौँ, उहाँलाई कल गर्ने प्रयास गरिरहेका छौँ हामीले।
म पड्या खौला, आज म पड्या खौला, न पोइल कि न माइत कि, आज म पड्या खौला।
आउनुभएको छ त्यहाँ इन्भाइटमा।
हजुर,
इन्भाइटमा देखिनु भएको छ हाम्रो रमेशजी।
देख्नुभएको छ?
हेरौँ।
हामी उहाँको लागि कल गर्ने प्रयास गरिरहेका छौँ हाम्रो रमेशजीलाई। र यतिखेर हाम्रै रमेश थापाजी असम नेपालतिर पनि जोडिसक्नु भएको छ र थुप्रै मित्रहरू कमेन्ट गरिरहनु भएको छ। र यतिखेर हामीलाई र यतिखेर एउटा देउडा गीत पुनः सुरु गरौँ भन्नुभएको छ। यसो अब एउटा देउडा गीत सुरु गर्छौँ हामी। काठमाडौँ सिंहदरबार भन्ने देउडा गीत हामी सुरु गर्न गइरहेका छौँ। सबै साथी आएका छौ काठमाडौँ सिंहदरबार, देउडालाई भेर्न मेरो भएन मनको घरबार, देउडालाई भेर्न मेरो भएन मनको घरबार। कतिजना ड्युटीमै छौ काठमाडौँ सिंहदरबार, कतिजना कता मेरो भएन मनको घरबार, कतिजना कता मेरो भएन मनको घरबार। यति हाम्रो रमेशजीलाई हामीले कल गर्ने प्रयास गरिरहेका छौँ र उहाँको कल यसै पनि भइरहेको छैन। र यतिखेर प्रेम जैसीले पुनः कमेन्ट गर्नुभएको छ,
जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ भन्ने गीत गाएर सुनाउने छु भन्नुभएको छ प्रेमप्रसाद जैसीले।
लाग्छ भन्ने गीत गाएर सुनाउने छु,
हुन्छ, हामी चाहिँ उहाँले
कल गर्ने प्रयास। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। पुनः पनि उपस्थित हुनुभएको छ तपाईँलाई पुनः कार्यक्रममा।
रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
ल सुरु गरौँ प्रेमजी, पुरै गाउँ हामी गीत गाउँ पुरै।
जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
तिम्रो माया कुन ठाउँमा
हे मेरो माया कुन बाटो गाहोला, कुन बाटो गाहोला, गएको बाटो रमाइलै भा होला, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
मिठो गीत गाउनुभयो।
तिम्रो माया कुन ठाउँमा गइछिन्, कुन ठाउँमा गइछिन्, पहिला ठिक थियो आजकल क्या भइछिन्, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
हे रुनी मनलाई बुझाउने केले हो, बुझाउने केले हो, घर त मेरो यहाँ होइन लेले हो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ। यहाँ होइन लेले हो, यहाँ होइन लेले हो, रुनी मनलाई बुझाउने केले हो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
कानको रुमाल पानीमा रुजाउ हो, पानीमा रुजाउ हो, रुने मनलाई फोन गरी बुझाउ हो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ।
ए फोन गर्या थिए फोन पनि लाउँदैन, फोन पनि लाउँदैन, उतादेखि मिस कल नि आउँदैन, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको टुक्रा हौ, धरो धर्म पराई नठाने, फोन पनि लाउँदैन, फोन पनि लाउँदैन, उतादेखि मिस कल नि आउँदैन, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको टुक्रा हौ, धारो धर्म पराई नठाने।
यो पाराले जिन्दगी भइन हो, जिन्दगी भइन हो, उतातिर ब्यालेन्स नि छैन हो, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको टुक्रा हो, धरो धर्म पराई नठाने।
ए त्यसकै भरमा चिया पनि खाइन भो, चिया पनि खाइन भो, भो भो अब पिरती लाइन भो, फोन उठाउन गाह्रो नमाने, तिमी मेरो मुटुको टुक्रा हौ, धरो धर्म पराई नठाने।
ल त प्रेमजी, अब हामी यो देउडा लाइभबाट आजलाई छुट्टिन्छौँ है, गुड नाइट। र यतिखेर हाम्रो थुप्रै देउडा पारखी मनहरूले पनि थुप्रै हामीलाई देउडा कमेन्ट गर्नुभएको छ र हामीले त्यो प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। र यतिखेर हाम्रो थुप्रै साथीहरूले देउडा कमेन्ट गर्नुभएको छ र उहाँको हामी देउडा कमेन्ट वाचन गर्ने नै छौँ। र यतिखेर हामीलाई कमेन्ट गर्नुभएको छ रमेश थापाजीले, उहाँको कल चाहिँ सेट भइरहेको छैन र उहाँ देउडामा दोहोरी अलिकति अब साथीहरू अलिकति हाम्रो कमेन्ट कम आएको र अलिक देउडामा हामी दोहोरी गाउन बाध्य भयौँ, त्यही भएर। र यतिखेर साथीहरू देउडा गीत कमेन्ट गर्नुहोस्, हामी देउडा गीत गाउने अनि प्रयास गर्नेछौँ भन्न चाहन्छौँ तपाईँहरूलाई। र यतिखेर हाम्रो देउडा गीत थुप्रै हाम्रा देउडा पारखी मनोहरले देउडा गीत कमेन्ट गरिसक्नु भएको छ र हामी तपाईँको देउडा गीत पनि वाचन गर्ने नै छौँ। ल यतिखेर हामीलाई थुप्रै साथीहरूले हेरिरहनु भएको छ र यतिखेर हामीलाई राजविक्रम ठकुरीजीले पनि हेर्दै हुनुहुन्छ र प्रेम जोशीले पनि हेर्दै हुनुहुन्छ, रमेश थापाजीले पनि हेर्दै हुनुहुन्छ र सम्झना भट्टले पनि हेर्दै हुनुहुन्छ, दिनेश केसी दिनुले पनि हेर्दै हुनुहुन्छ हामीलाई। र यतिखेर अस्मिता ठकुरीजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ लगायत थुप्रै देउडा पारखी मनोहरले हामीलाई यतिखेर प्रत्यक्ष हेरिरहनु भएको छ र नमराज थापाजीले पनि हेर्दै हुनुहुन्छ, शिवराज सञ्जलजीले पनि हेर्दै हुनुहुन्छ, सुरेश भट्टजीले पनि हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ। र यतिखेर थुप्रै साथीहरूले देउडा गीत हामीलाई हेर्दै हुनुहुन्छ र उहाँलाई पनि कृपया देउडा गीत कमेन्ट गर्न हामी पुनः पनि उहाँलाई अनुरोध गर्न चाहन्छौँ। र यतिखेर हामीलाई देउडा गीतको लागि हामी थप प्रयासमा नै छौँ। हाम्रो अनि देउडा गीतहरू साथीहरूले कमेन्ट गर्नुभएको अलिक कम भएको छ र थुप्रै राम्रो छ है भन्नुभएको छ, तर कमेन्ट भन्ने कम आइरहेको छ यतिखेर। अनि धारणा जैसी उहाँले पनि हामीतिर प्रत्यक्ष रूपमा हाम्रो देउडा लाइभ कार्यक्रममा हेरिरहनु भएको छ र उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ हामी। र यतिखेर हामीलाई एउटा कलाकार हाम्रा मित्रहरू हुनुहुन्छ, उहाँलाई पनि हामी ल्याउने प्रयास गरिरहेका छौँ र उहाँलाई इन्भाइट पनि भइरहेको छैन र उहाँको हामी यतिखेर देउडा गीत हाम्रो कमेन्टमा बालकृष्ण जैसी उहाँले पनि हामीलाई पठाउनु भएको छ र यतिखेर जगत थापा दैलेखीजीले पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। र यतिखेर हामीलाई अब हामी बालकृष्ण जैसी उहाँले पठाउनु भएको देउडा गीतहरू वाचन गर्ने नै छौँ एकैछिनमा।
देवीराम जोशी उहाँ दाजुले पनि हामीलाई हेर्दै हुनुहुन्छ र उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र यसै गरी हाम्रो थुप्रै देउडा पाराखी मनहरूले यतिखेर हाम्रो देउडा अनलाइन सेरोफेरोलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र माया गर्नुहुन्छ, खुसी लाग्छ। र यतिखेर थुप्रै देउडा गीतहरू कमेन्ट गर्न हामी तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ। र यतिखेर हामी देउडा गीतको लागि हाम्रो अनलाइनमा हामी हेर्ने प्रयासमै छौँ र हाम्रो नेट चलिरहेको छैन, त्यही भएर अलि हामीलाई क्लियर देखिरहेको छैन भन्न चाहन्छौँ। र लक्ष्मण तिवारी उहाँले पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र बालकृष्ण जैसीजीले पनि हामीलाई गीत पनि पठाउनु भएको छ। हामी बालकृष्ण जैसी उहाँको गीत पनि हामी एकैछिन वाचन गर्ने नै छौँ। कालीकोट मानमा हो कि अलि इङ्ग्लिसमा पठाउनु भएको छ उहाँले, त्यही भएर प्रत्यक्ष रूपमा अहिले उहाँको अब इङ्ग्लिस भएको कारण अलिकति बुझ्न क्लियर सकिरहेको छैन। देउडा गीत कृपया नेपालीमा कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ हामी उहाँलाई। थुप्रै देउडा गीतहरू हामीलाई कमेन्ट यतिखेर ह्यान्डसम भण्डारी मित्रले पनि हेर्नु भएको छ, उहाँलाई पनि हाम्रो देउडा अनलाइन सेरोफेरो कार्यक्रममा उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ र कृपया देउडा गीतहरू पनि कमेन्ट गर्नुहोस् भन्न चाहन्छौँ। ल यतिखेर हाम्रो थुप्रै देउडा पारखी मनहरूले पनि हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, खुसी लाग्छ, राम्रो लाग्छ। र यतिखेर हामीलाई अनि देउडा अनलाइन सेरोफेरो अछाम नेपाल फेसबुक पेज मार्फत र पश्चिम नेपाल युट्युब च्यानल मार्फत पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँलाई खुसी लाग्छ। कृपया हाम्रो देउडा अनि अछाम नेपाल देउडा अनलाइन सेरोफेरोमा पनि तपाईँहरूलाई कल गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ र कल गर्न पनि अनुरोध गर्दछौँ। र यतिखेर ह्यान्डसम भण्डारी उहाँ मित्रले पनि सुपर भाइ भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एन्ड्रोइड
र यसै गरी थुप्रै हाम्रो देउडा पारखी मनहरूले हाम्रो गीत कमेन्ट गर्नुभएको छ र हाम्रो गीतहरू पनि वाचन गर्ने हामी प्रयासमा नै छौँ भन्न चाहन्छौँ। र यतिखेर हाम्रो पर्सनल आइडियामा पनि थुप्रै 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 देउडा अनि पाराखी मनहरू देउडा गीत कमेन्ट गर्नुभएको छ र हामी तपाईँको देउडा गीत अनि कमेन्ट पनि एकैछिनमा वाचन गर्ने नै छौँ। र एउटा अर्को जानकारी पुनः गराएँ र साथीहरू हाम्रो अनि लोकदेउडा गायक अनि पाण्डव विष्ट यतिखेर बिरामी भएर काठमाडौँ मेडिकल कलेजमा उहाँ अनि उपचारको क्रममा हुनुहुन्छ। त्यही भएर कृपया साथीहरू जति सक्नुहुन्छ तपाईँ हाम्रो देउडा गायक पाण्डव विष्टजीलाई जति सक्नुहुन्छ तपाईँ आफ्नो तर्फबाट सहयोग गर्नुहोस् भन्न चाहन्छौँ। मलाई देउडा गीतको लागि तपाईँहरूलाई पनि पुनः कमेन्टको छौँ। र यतिखेर हामीलाई थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ। सुरेन्द्र रोकायाजीले पनि ओजन
गौरव सिंह ठकुरी हुनुहुन्छ, उहाँले पनि
राम्रो छ है भन्नुभएको छ। र यतिखेर थुप्रै हाम्रो देउडा पाराखी मनहरूले पनि हेरिनुहुन्छ। यतिखेर हामीलाई गौरव सिंह ठकुरीजीलाई पनि हामीले कल गर्ने प्रयास गरिरहेका छौँ र उहाँको कल एक्सेप्ट भइसकेको छैन र यसरी कल एक्सेप्ट भइसकेको छ, उहाँलाई पनि
हजुर सर नमस्ते।
नमस्कार हजुर। अनि के छ हालखबर, कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ यतिखेर?
म इन्डियाबाट हजुर।
ए इन्डिया कुन ठाउँबाट मित्र?
म इन्डिया पन्जाब जम्मू नजिकै जम्मूबाट हो।
ए अनि घर कता हो मित्रको?
घर पश्चिम बझाङ
ए बझाङतिर हो। अनि कति भयो त मित्र इन्डियातिर जानुभएको, अनि के गर्दै हुनुहुन्छ यतिखेर?
कैलाली।
हाल खाना खानुभयो कि नै त कि ड्युटीमा हुनुहुन्छ?
नै ड्युटीबाट आएर रुममा बसेर खाना खान लागेको।
ए खाना खाँदै हुनुहुन्छ यतिखेर। अनि कस्तो लाग्छ त तपाईँहरूलाई हाम्रो यो देउडा अनलाइन सेरोफेरो कार्यक्रम र यो अलिक कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई हाम्रो देउडा अनलाइन सेरोफेरो कार्यक्रममा?
साह्रै याद आयो हजुरको। साह्रै मिठो लाग्छ। म हेर्छु, धेरै पटक मैले इन्भाइट भन्छु अनि हजुरले भर्खरै मैले रिक्वेस्ट गरेँ है, हजुरले इन्भाइट।
ए हजुर एकदमै। अनि ल त के छ त तपाईँको यसो नासो अब फुकाइहालौँ त अब।
एकदम एकदम हाम्रो कला हाम्रो कला नै हाम्रो ठाउँलाई गाउँलाई एकदम सम्झेर राख्नु भएको छ।
हजुर
यही नै हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हजुर हजुर। अनि के छ त तपाईँको नासो यसो अब बाँडीचुँडी खाइहाल्नु त हामी?
अब नासो त केही अरू त केही छैन, हजुरलाई धेरै सम्झे मिस गर्छौँ। एक त्यो नासोहरू चाहिँ हाम्रो दाजुभाइ तथा अब दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो कला संस्कृतिलाई बचाएर राख्नु होला भन्न यो चाहन्छु नासो है।
हजुर।
आज कार्यक्रमको नासो।
ए अनि के छ त अनि देउडा गीत के कस्तो ल्याउनु भएको छ? यसो हामी देउडा गीत सुरु गरौँ मित्र अब।
ठिकै छ, देउडा म गाउँ गा भने पनि गाइदिन्छु है।
ल एउटा
देउडा पनि मलाई अब हल्का हल्का, धेरै त आउँदैन है सर, अब हल्का हल्का आउँछ देउडा।
ल ठिकै छ, ल तपाईँ जस्तो आउँछ त्यस्तै देउडा गीत सुरु गर्नुहोस् न त अब।
ठिकै छ, म सुरु गर्छु है त।
ल सुरु गर्नुहोस्।
ए मनले ठान्दिया पश्चिम नेपाललाई पातिर, मनले ठान्दिया मुटुमा बान्दिया दाजुभाइ दिदी र बहिनी मुटुले बान्दी।
तिम्रो त स्वर पनि कति राम्रो हो,
डाको लाउँदी लछि चिनाका चौपताबाटी डाको लाउँदी लछि नेपाल बोल्या दाजु बोल्यापछि मन पन फाटेरै उठ्दो दाजु बोल्यापछि।
रमेश बोरा हुनुहुन्छ, उहाँलाई पनि हामी यतिखेर कलमा जोड्नेछौँ। मिठो गीत गाउनुभएको छ हजुर, तपाईँको गीत एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो
धेरै राम्रो लाग्यो हजुर। ल भोलि पनि यसरी आउनु होला। र अहिले हाम्रो यो भर्खरै हाम्रो यो जो छ नि हामी लाइभ दिइरहेका छौँ र यो पेजलाई तपाईँलाई सेयर गर्न भन्नु हामी अनुरोध गर्छौँ। अहिले छुट्टिन्छौँ है गौरवजी।
गौरवजी।
धन्यवाद धन्यवाद सर, एकदम हजुरलाई म धेरै धेरै नै मिस गरिरहेको छु है सर, म धेरै नै मिस गरिरहेको छु अहिले। ठिकै छ, एकदम हाम्रो बोली भाकालाई हजुरले जगाएर आउनु भएको छ अछाम। यो अछाम उसलाई पनि म धेरै नै माया गर्छु। पहिला नि मैले लाइक गरेको थिएँ, इन्भाइट मैले सेयर धेरै ठाउँमा गरेको थिएँ। पहिला अर्को सरहरू पनि आउनुहुन्थ्यो है, मैले उहाँलाई पनि धेरै गरेको थिएँ।
हजुर हजुर।
अब भनौँ दुई चार दिनबाट हजुरलाई पनि देखेँ मैले, एकदम हजुरले मिठो कार्यक्रम चलाउनु भएको छ, मलाई एकदम गर्व, मनदेखि गर्व लाग्छ, त्यही भएर मैले हजुरलाई इन्भाइट गरेको है।
ए ल ठिकै छ मित्र, हामी चाहिँ अनि यसो भोलि पनि आउँदै होला भन्दै आजलाई छुट्टिन्छौँ। नमस्कार है।
एउटा एक म
ठिक छ ल अब लक्ष्मण कुमारजीलाई पनि हामीले कल गर्न खोजिरहेका छौँ र उहाँलाई कल एक्सेप्ट गर्नुहोस् भन्न चाहन्छौँ है।
यसपछि हामीले धेरैजनालाई कल गर्ने, सम्पूर्ण दर्शकहरूलाई हामी आज कल गर्ने कोसिसमा छौँ। हामी एन्ड्रोइड सेटबाट आज अनलाइनमा आइसकेका छौँ। हामी डेस्कटपको लाइभलाई क्यान्सल गरेका छौँ।
र यतिखेर हामीलाई रमेश थापाजीले पनि गीत कमेन्ट गर्नुभएको छ र यतिखेर ल नमस्कार हजुर।
हेलो।
नमस्कार हजुर।
हजुर हजुर नमस्कार।
अनि के छ त हालखबर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हजुर ठिकै छ नि हजुरको?
ठिक छ, कहाँबाट
कहाँबाट बोल्नुभयो लक्ष्मणजी?
लक्ष्मणजी सुनिरहनु भएको छ?
कहाँबाट बोल्दै हुनुहुन्छ लक्ष्मणजी? उहाँको हाम्रो नेटको कनेक्सन अलिकति समस्या भएको छ।
लक्ष्मणजीको नेट चलिरहेको छैन यतिखेर हामीलाई,
यसपछि रमेश राम बोराजीले पनि कलमी गर्नुभएको छ।
र यतिखेर हामीलाई पनि कल गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर लक्ष्मणजीलाई पनि हामी पुनः कल प्रयासमा छौँ र उहाँको कल भइरहेको छैन। र प्लिज कल मी भन्नुभएको छ राम बोहरा, उहाँलाई पनि हामीलाई यसो कल गर्नको लागि उहाँदेखि अनुरोध गर्न चाहन्छौँ र हामी यहाँले एक्सेप्ट गर्ने नै छौँ।
कल लाइनमा आउनु होला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई।
यतिखेर हामीलाई रङ्ग मायालु मुस्कानजीलाई पनि हामीले कल गर्न खोजिरहेका छौँ र कल एक्सेप्ट हुन्छ भन्ने आशामा छौँ। यतिखेर हामीलाई रमेश थापाजीले पनि,
रमेश थापाजीलाई फेरि पनि असम नेपाल देउडा अनलाइन सेरोफेरोमा आइदिनु हुन हामी आग्रह गर्दछौँ। यतिखेर हामीले डेस्कटपबाट क्यान्सल गरेर अहिले एन्ड्रोइड सेटबाट हामी लाइभ दिइरहेका छौँ।
रङ्ग मायालु मुस्कानजीले पनि नाइस भन्नुभएको छ, राम्रो लागिरहेको छ, तर उहाँको कल एक्सेप्ट भइरहेको छैन। र पारिउनो टल्कने क्या हो घर खार्याको माटो, पारिउनो टल्कने क्या हो घर खार्याको माटो, अछाम्दै आया वारी राखम तेर्सो बाटो, अछाम्दै आया वारी अछाम तेरो बाटो, के अरे तेर्सो बाटो भन्नुभएको छ।
घर पार्यौँ टल्कने के हो घर खार्याको माटो।
र थुप्रै मित्रहरूलाई हामीले यति कल गर्न प्रयास गरिरहेका छौँ र उहाँको कल अब एक्सेप्ट भइरहेको छैन भन्न चाहन्छौँ। र कृपया मित्रहरू कमेन्ट गर्नुहोस्, देउडा गीत कमेन्ट गर्नुहोस्, हामी तपाईँ देउडा गीत वाचन गर्नेछौँ भन्न चाहन्छौँ। र थुप्रै देउडा पाराखी मनहरूले हाम्रा देउडा गीत पठाउनु भएको छ र देउडा गीत पठाउनुहुन्छ, खुसी लाग्छ। र यसै गरी हामीलाई हजुर अनि नमस्कार भन्नुभएको छ र कल मी भन्नुभएको छ हाम्रो विक्रम बोहराजीले। उहाँलाई पनि कल गर्ने प्रयास गरिरहेका छौँ र उहाँको कल भइरहेको छैन भन्न चाहन्छौँ। कल एकछिन हुने बित्तिकै नै हामी तपाईँलाई कल गर्ने नै छौँ मित्र।
कृपया विक्रम बोहराजी कल लाइनमा आउनुहोला भन्न चाहन्छौँ। जति जति साथीहरू कल लाइनमा आउनुभएको छ उहाँहरूलाई कल हामी गर्न सक्छौँ। जति साथीहरू कल लाइनमा आउनुभएको छैन उहाँहरूलाई हामी कल गर्न असमर्थ हुनेछौँ भनेर पनि म यताबाट जानकारी गर्न चाहन्छु।
कृपया लाइनमा आउनुहोस् साथीहरू भन्न चाहन्छौँ है। र त्यो थुप्रै देउडा पाराखी मनहरूले हाम्रो लाइनमा आइसक्नु भएको छ र उहाँलाई पनि हामी पुनः पनि स्वागत गर्न चाहन्छौँ र हामी उहाँको अनि लाइभमा हामी प्रत्यक्ष कल गर्ने कोसिस गरिरहेका छौँ। यतिखेर थुप्रै हाम्रो देउडा पाराखी मनहरूले हामीलाई कमेन्ट गर्नुभएको छ र यतिखेर अनि विक्रमजीले पनि हाई हजुर भन्नुभएको छ र शेर विकजीले पनि नाइस हजुर भन्नुभएको छ।
यसपछि श्री विके हुनुहुन्छ, उहाँले नाइस हजुर लेख्नुभएको छ। कृपया कल गर्न इच्छुक साथीहरूले आफ्नो कल लाइनमा आइदिनु हुन आग्रह गर्दछु। तपाईँहरू कल लाइनमा आउनु भएछ भने मात्रै हामी यहाँबाट कल गर्न सक्नेछौँ, नत्र हामी सक्ने छैनौँ। कल ब्रोडकास्ट लाइनमा आइदिनु होला। कल गर्न इच्छुक साथीहरूले तपाईँको कमेन्टको छेउतिर देख्न सक्नुहुनेछ कल ब्रोडकास्ट लाइन।
उहाँलाई त्यति बेला हामी कल गर्ने नै छौँ। कृपया मित्रहरू कलमा आउनुहोस् भन्न चाहन्छौँ।
राम बोहरा हुनुहुन्छ, उहाँले कल किन हुँदैन भन्नुभएको छ।
रङ्गबेसीले लाइभमा आएको फोटो किन देखिन्न हो भन्दै हुनुहुन्छ त देखिरहेछन् त हो।
हामी जितेन्द्र बोहरा जितेन्द्र हुनुहुन्छ, यतिखेर हामीले उहाँलाई कलमा एड गर्दैछौँ। जितेन्द्र बोहराजी, अहिले हामी जितेन्द्र बोहरासँग,
इन्भाइट मी भन्नुभएको छ, हामी प्रयासमा छौँ। र
जितेन्द्र बोहराजीलाई हामी यतिखेर प्रत्यक्ष कलमा एड गरेका छौँ। उहाँलाई
बोहरा जितेन्द्रजीले नाइस भन्नुभएको छ, गीत सुनाउन भनेका छन् शेर विकजीले, हामी गीत सुनाउने प्रयास गर्ने नै छौँ।
कृपया यतिखेर हामी कल लाउँदैछौँ। हाम्रो
घर खार्याको माटो, घर खार्याको माटो, पारिउनो टल्कन्या क्या हो।
घर खार्याको माटो, घर खार्याको माटो, पार्यौँ टल्कन्या क्या हो।
घर खार्याको माटो, घर खार्याको माटो, पारिउनो टल्कन्या क्या हो।
घर खार्याको माटो, घर खार्याको माटो, पार्यौँ टल्कन्या क्या हो।
राकम तेर्सो बाटो, राकम तेर्सो बाटो, अछाम्दै दैलेख झरे। र त्यतिखेर अहिले हामीले गीत पढ्यौँ, रमेश थापाजीले कमेन्ट गर्नुभएको गीत हामीले अनि देउडा मार्फत गाउने कोसिस गरेका छौँ। र यतिखेर हाम्रो रङ्गवीर जयसिंह दाजुले पनि लाइभमा आउनुभएको छ, फोटो पनि देखिन्न भन्नुभएको छ। हामीले प्रत्यक्ष अब भिडियो लाइभ नै गरिरहेका छौँ, देखिनुपर्ने त हो। र यतिखेर थुप्रै हाम्रो देउडा पाराखी मनोहरू हाम्रो अनलाइनमा आइसक्नु भएको छ। र यतिखेर रमेश थापाजीले दुवैतिर दौडिरहेको छु, कता आउँ भनेर हुँदैन, जता आउँदा हुँदैन भन्नुभएको छ।
रमेश थापाजीले दुवैतिर दौडिरहेको छु भनेर हुँदैन।
अब उहाँको यो एप्लिकेसन नै, यो जो फेसबुक एप्लिकेसन हो उहाँको त्यो नै सही छैन जस्तो लागिरहेको छ। जताबाट आउँदा पनि
हामीले कति कोसिस गरिरहेका छौँ रमेशजीको लागि पनि होइन, अरूको कल रिसिभ भइरहेको छ तर रमेशजीको चाहिँ कल चाहिँ भइरहेको छैन।
भइरहेको नै छैन। हामी माफी चाहन्छौँ, हाम्रो बाध्यता हो, हामी के गरेर मित्र अहिलेसम्म कल भइरहेको छैन।
रमेश थापाजीलाई हामीले धेरै सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ होइन, अरू साथीहरूको चाहिँ कल भइरहेको छ तर रमेश थापाजीको चाहिँ किन भइरहेको छैन, तपाईँको मोबाइलमा कुनै केही समस्या छ कि भनेर भन्न चाहन्छौँ। हामीले यतिखेर एड गरिरहेको
र त्यो थुप्रै देउडा पाराखी मनहरूलाई पुनः पनि देउडा गीत कमेन्ट गर्न अनुरोध गर्दछौँ। र यतिखेर थुप्रै देउडा पाराखी मनहरूलाई देउडा गीत कमेन्ट गरिसक्नु भएको छ। र यतिखेर दुवैतिर हुँदैन त हजुर, कता आम भन्नुभएको छ। वीरेन्द्र चन्दजीले पनि नमस्कार हजुर भन्नुभएको छ, उहाँलाई पनि हामी नमस्कार गर्न चाहन्छौँ है। र यसै गरी थुप्रै हाम्रो देउडा पाराखी मनहरूले गरिसक्नु भएको छ।
गीत गाउन
र एउटा हामी गीत अब गाउन प्रयास गर्नेछौँ र के गीत गाऊँ त्यो पनि सोचिरहेको छु। पार्युनो कलकना क्या हो रगाड र माइला पुल, घर खार्याको माटो फुलै र हजारी फुल, अछाम्दै दैलेख माया रगाड र माइला पुल, राखम तेर्सो बाटो फुलै र हजारी फुल, राखम तेर्सो बाटो फुलै र हजारी फुल। जयगढ बस्याको भोट्या र गाड र माइला पुल, कहाँ पानी खानो हो फुलै र हजारी फुल, कहाँ पानी खानो हो फुलै र हजारी फुल। हाडमासु माटीका भर र गाड र माइला पुल, हंस कहाँ जानो हो फुलै र हजारी फुल, हंस कहाँ जानो हो फुलै र हजारी फुल।
रङ्गमायालु मुस्कानले लेख्नुभएको छ, हिमालय हिउँ पड्न लाग्यो, कहाँ गयो हो डाँफ्या, कति राम्रो सुन्दर पश्चिम, कति राम्रो साफिया लेख्नुभएको छ।
हिमाल हिउँ पडी गयो, हिमाल हिउँ पर्न लाग्यो, कहाँ गयो हो डाँफ्या। हिमाल हिउँ पर्न लाग्यो र गाड र माइला पुल, कहाँ गयो हो डाँफ्या फुलै र हजारी फुल। कति राम्रो सुदूर पश्चिम र गाड र माइला पुल, झनै राम्रो साफ्या फुलै र हजारी फुल, झनै राम्रो साफ्या फुलै र हजारी फुल। यो तपेन्द्र ऐडीजीले पनि साह्रै राम्रो गीत सुनाउनुहोस् र भन्नुभएको छ।
रमेश थापा हुनुहुन्छ, परिउनो टल्कन्या क्या हो, घर खार्याको माटो, अछामदेखि आया वरी राखौँ तेर्सो बाटो लेख्नुभएको छ।
भन्नुभएको छ साथीहरू। र अब हामी आजलाई हाम्रो यो कार्यक्रमलाई निर्धारित छुट्याएको समय समाप्त भइसकेको छ र भोलि पुनः भेट्ने बाचा गर्दै आजबाट छुट्टिन्छौँ। नमस्कार।
पश्चिम नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा आएको घन्टीलाई थिच्नुहोस्, नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला पाउन।